The bond at current selling price today and sell the bond at the end of 1 year भनिरहेछ क्वेसनले। यो स्क्रिनसट लिनुहोस् अनि हामी एक एक गर्दै सोल्युसन गर्छौँ। लिइसक्नु भएको भए मैले अर्को स्क्रिन देखाएँ है।
हुन्छ ma'am.
2076 question number 14। सुरुमा हामी गिभन लेखौँ। क्वेसनले हामीलाई के के भनेको छ भन्दाखेरिमा एनएमबी बन्डले चाहिँ बन्डको उसमा इन्भेस्टमेन्टमा चाहिँ 8% कुपन रेट इन्ट्रेस्ट दिइरहेछ, जसको म्याचुरिटी चाहिँ 10 इयर्स छ भनिरहेको छ होइन। म्याचुरिटी पिरियड एन भनेको हाम्रो 10 इयर्स दिइहाल्यो, कुपन रेट सी भनेको 8% र पार भ्यालु दिइरहेछ 1000 रुपियाँ। त्यो चाहिँ करेन्टली कतिमा सेल भइरहेछ भनेको छ 1050 रुपिस, 1050मा चाहिँ त्यो बन्ड सेल भइरहेछ अहिले। What is the current yield on the bond भनेर सोध्छ क्वेसनले। सुरुमा हामी गिभन लेखौँ, सोल्युसन लेखेर लेख्नुहोस् कुपन रेट, त्यसपछि ल यति कुराहरू दिएको छ है हामीलाई क्वेसनले। कुपन रेट दियो 8%, par value 1000, selling price भनेको V0 currently sale भइरहेछ V0 rupees 1050, maturity period N भनेर 10 इयर 10 इयर दिइरहेको छ र इन्ट्रेस्ट अमाउन्ट हामीले कुपन रेटमा पार भ्यालुसँग मल्टिप्लाई गरेर रुपिस 80 निकाल्छौँ। योसम्म त हिजो हामीले जानिसकेको थियौँ। त्यसपछि अब यहाँ क्वेसनले के सोधिरहेछ भन्दा करेन्ट यिल्ड निकाल भन्छ। करेन्ट यिल्डको फर्मुला चाहिँ के हो भन्दा I by V0। हामीलाई आई पनि निकालिसकेको छौँ। अब त्यहाँ हामी V0 I by V0 हालेपछि हाम्रो ए नम्बरको सोल्युसन आउँछ है। करेन्ट यिल्डमा हामी I by V0 हाल्छौँ। आई भनेको 80 रुपियाँ छ, त्यसपछि V0 भनेको हाम्रो 1050 छ, 1050 छ। कति आउँछ भन्नुहोस् त यो 80 डिभाइड बाई 1050
0.0761।
0.0761 र यो भनेको चाहिँ हाम्रो 7 पर्सेन्टमा हुन्छ हाम्रो करेन्ट यिल्ड। अब यसमा हजुरहरूले इन्टु 100 गरेपछि चाहिँ जहिले पनि हामीले नम्बरलाई पर्सेन्टमा लानको लागि इन्टु 100 गर्छौँ नि होइन, त्यही गर्छौँ। 7.61 आउँछ है हाम्रो, यति पर्सेन्ट आउँछ। यो नम्बरलाई चाहिँ हजुरहरूले इन्टु 100 गरेपछि हाम्रो रेटमा आउँछ। एन्सर आयो यति 7.61%। अब बी नम्बरको क्वेसनले हामीलाई के सोधेको छ भन्दा what is its approximate yield to maturity भन्छ। यसको हामीले माथि फर्मुला पनि देखेको थियौँ। एप्रोक्सिमेट यिल्ड टु मेच्युरिटीको फर्मुला के हो भन्नुहोस् त हेरेर। I plus M minus V0 by N। हाम्रो यो रिडिमेबल बोन्ड हो, par value sorry maturity period पनि दिइरहेको छ, कुपन रेट पनि दिइरहेको छ। भनेपछि हामीले यसमा एप्रोक्सिमेट वाइटिएम निकाल्न दिएको फर्मुला हामी लाउँछौँ I plus M minus V0 by N, त्यसको whole by M plus 2 into V0 by 3। त्यो लगाएपछि हाम्रो एप्रोक्सिमेट वाइटिएम आउँछ। आई भनेको 80, एम 10, V0 1050 छ। कोही साथीले हिसाब गर्दै गर्नुहोस् ल। एन भनेको छ हाम्रो, मैले त्यहाँनिर एमा लेखिदिएँ 10, एममा 10 लेखिदिएछु है साथीहरू, सरी यो 100 हो, 1000 हो, यहाँ 1000 हो है। त्यसपछि एनमा चाहिँ 10, फेरि एम राख्छौँ हामी 1000, 2 इन्टु भी जिरो कति छ, 1050 बाई 3। ल यतिलाई हिसाब गरेर भन्नुहोस् त कति आउँछ। माथिको मात्रै कति आउँछ, 1050 बाई भनेपछि 50, 80बाट 5 घटेपछि 75 आयो हाम्रो। 75 बाई तलको मात्रै गर्नुहोस् त, यो हिसाब कति आयो। यो भनेको 2100, 3100 डिभाइड बाई 3।
1033।
तल कति आयो भन्नुभयो?
1000
हजुर, ए 1033.33 आयो।
.33।
अब यो गर्नुहोस् त,
0.0725।
यो भनेको हाम्रो इन्टु 100 गर्दा कति आउने भयो त,
25।
7.25% आउनु भयो है। अब सी नम्बरको क्वेसन हेर्नुहोस् त। सी नम्बरले हामीलाई assume that market interest rate declines to 6% in 1 year। एक वर्षमा हाम्रो interest rate coupon rate decline भएर 8%बाट झरेर 6% भइरहेछ। What will be the rate of return if you buy the bond at current selling price today and sell the bond at the end of 1 year भनिरहेछ क्वेसनले है। अब हाम्रो YTM क्वेसनले मार्केट इन्ट्रेस्ट रेट, सरी यहाँ मार्केट इन्ट्रेस्ट रेट छ है। मार्केट इन्ट्रेस्ट रेट भनेको हाम्रो required rate of return YTM हुन्छ है। मार्केट इन्ट्रेस्ट रेट भनेको चाहिँ 6%मा झरेको भनिरहेछ, मैले इन्ट्रेस्ट रेट मात्रै पढेको छु। मार्केट इन्ट्रेस्ट रेट 6% इन 1 इयर भनेको छ। अर्को के दियो भन्नु त, मार्केट रेट अफ रिटर्न दियो YTM अथवा के, ब्राकेटमा के लेखेर 6% लेख्न सक्नुभयो। त्यसपछि अर्को के हुन्छ भन्नुहोस् त, टाइम कति हुन्छ यसमा? इन 1 इयर भनेपछि 10 वर्षमा झरेर यति भनेपछि अब हाम्रो इयर कति भयो त? 10मा 1 इयर घटाउँदाखेरि 9 वर्ष भयो।
9 वर्ष।
त्यसपछि अब हामीलाई के पत्ता लगाउनु छ?
भ्याल्यु अफ बोन्ड पत्ता लगाउनु छ। What will be the rate of return if you buy the current selling price today and sell the bond at the end of year? भनेपछि रेट पत्ता लगाउनको लागि अब हाम्रो पहिला सुरु हामीलाई के चाहिन्छ भन्दा V1 चाहिन्छ, भ्यालु चाहिन्छ है, बन्डको भ्यालु चाहिन्छ। त्यो भ्यालु निकालेपछि बल्ल हामी निकाल्न सक्छौँ यसको होल्डिङ पिरियड रिटर्न भन्छ त्यसलाई। अब हामी V1 कसरी निकाल्न सक्छौँ भन्नु त, पहिला सुरु V1 निकाल्नुपर्छ हामीले। I into PVIFA plus M into PVIF 6% 9 year गर्छौँ हामी है। यसमा हामी फर्मुला हाल्छौँ। यो होल्डिङ पिरियड निकाल्नको लागि चाहिँ हामी V1 minus V0 plus I by V0, यो एउटा फर्मुला छ। त्यो फर्मुलामा अब हामीलाई V0 पनि दिएको छ, I पनि दिएको छ भनेपछि अब हामीले V1 चाहिँ सुरुमा पत्ता लगाउनुपर्छ। त्यो भएको भएर हामी पहिला सुरु V1 कसरी निकाल्ने भन्ने कुरा गर्नु पर्यो। 3 नम्बरमा आई भन्नुहोस्, आई हाम्रो छ 80 नै, हामीलाई कुपन रेट केही पनि भनेको छैन, 6% 9 इयर, एम छ हाम्रो 1000। त्यसपछि अब भ्यालु हेर्नुहोस् त, टेबलमा हेर्नुहोस्, यो PVIFA 6% 9 इयरमा हेर्नुहोस् त कति छ भ्याल्यु,
6.8017.
6.8017। अनि यो PVIF 6% 9 चाहिँ
0.5919.
टोटल गरेर भन्नुहोस् कति आउँछ,
1136.03.
1136.03। यो V1 त हाम्रो रुपिजमै आउने हो, हजुरहरूले त्यहाँ रुपिज लेख्न सक्नुहुन्छ। 1136। यो PVIF 6% 9 इयरमा यो भ्यालु ठिक छ, हेर्नुहोस् त एकपल्ट। PVIF 6% 9 को भ्यालु हेर्नुहोस् न एकपल्ट।
6% 9,
PVIF
0.591।
9
के छ त?
19.
ठिक छ है।
हजुर।
ल, अब हामीलाई अब होल्डिङ पिरियड रिटर्न निकाल्नुपर्छ। हामीले यसमा हामीलाई त्यहाँ रेट सोधिरहेको छ, त्यो भएको भएर हामी यसमा फर्मुला हाल्छौँ। यो फर्मुलाहरू सायद माथि लेखेको छैन होला, यसको लागि चाहिँ हजुरहरूले यसो हाइलाइट, यो माथि नलेखेको फर्मुलाहरू नयाँ जहाँ आउँछ नि त्यसमा अलिकति हाइलाइट गर्नु, किन भन्दा इक्जाममा हेरेर जानलाई सजिलो हुन्छ कि। मैले चाहिँ त्यस्तो भन्ने गरेको छु है। अब हजुरहरूको जस्तो छ तरिका, यो अब माथि नलेखेको छ नि त, यस्तो भयो भने चाहिँ हजुरहरूलाई मिस हुनसक्छ क्या इक्जाममा प्र्याक्टिस गर्दाखेरि हेर्दाखेरि। अनि फरक कुरालाई चाहिँ यसो हाइलाइट गरिदिनु भयो भने हजुरहरूलाई सजिलो इक्जामको लागि। V1 1136.03, V0 छ हाम्रो, कति छ V0? 1050 हो, 1050। त्यसपछि आई भनेको 80 छ।
वचन संहिता में एक वचन।
कति आयो साथीहरू यो?
0.158.
158 मात्रै।
1 1 2 something छ।
ल यसलाई हामी लेख्न सक्छौँ 15.81%।
15%. 81.
भयो। सारिसक्नु भएको छ भने म माथि लगिनँ, सार्नु भएको छैन भने स्क्रिनसट लिनु होला, मैले माथि देखाइदिए हुन्छ। नसार्नु भएको साथीहरूले स्क्रिनसट लिनु है। यो क्वेसन हेर्नुहोस्, 2074 को क्वेसन नम्बर 16 हेर्नुहोस् त एकपल्ट।
Consider the following information of a corporate bond. Par value rupees 1000, annual coupon rate 9%. त्यसपछि हामीलाई म्याचुरिटी पिरियड दिइरहेको छ 5 years, yield to maturity 15%. Calculate the value of a bond at present. Would you purchase the bond if it is trading at rupees 900 भनेर सोधिरहेको छ क्वेसनले। बन्डको भ्यालु, आजको प्रेजेन्ट भ्यालु हामीले पत्ता लगाउनु छ। प्रेजेन्ट भ्यालुलाई हामी केले डिनोट गर्छौँ? V0। V0 पत्ता लगाउनु छ। V0 को फर्मुला भनेको हामीले I into PVIFA, जति रेट हो रेट, जति इयर छ त्यो year, plus M into PVIF गर्छौँ होइन त। त्यही अनुसार हामी V0 निकाल्न सक्छौँ। बन्डको प्रेजेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु भनेको हामी V0 लेख्छौँ। अब 1 इयरको माथि हामीले V1 निकाल्दाखेरि त्यसको रेट त्यसको इयर राखेर गरेको थियौँ। त्यस्तै अब V0 निकाल्दाखेरि हामी यसकै रेट अहिले जति कति छ यहाँनिर माथि दिएको छ नि हामीलाई रेटहरू। पहिला सुरु गिभन टिप्नुहोस् त साथीहरू, त्यो क्वेसनको ले स्क्रिनसट लिनुहोस्, म गरेर देखाउँछु, हजुरहरू पनि सँगै गर्नु होला। के छ अलिक छिटो लगे कि मैले, के छ हजुरहरूले बुझिरहनु भयो होला है, मैले छिटो दौडाएको त छैन नि, भन्नुहोस् है नबुझ्नु भएको कुरा। जहिले नै यसरी न्युमेरिकलको सल्भ गर्दा चाहिँ हजुरहरूले पहिला सुरु गिभन चाहिँ एकदम क्लियरली गिभन टिप्न मिल्नेमा वर्ड प्रब्लममा, अब डाइरेक्ट हामीलाई भ्यालुहरू दिएर निकाल्नु छ भने त मिलेन। यस्तो वर्ड प्रब्लमहरूमा चाहिँ गिभन लेख्नुभयो भने चाहिँ एकदमै इजी हुन्छ। गिभन चाहिँ एकदम क्लियरली सबै टिप्नुभयो भनेदेखि ठ्याक ठ्याक गर्न सक्छौँ क्या हामीले। गिभन चाहिँ नछुटाउनु भन्छु म है। अनि त्यसपछि बल्ल सुरु गर्ने A number B number question हेरिराख्न पनि परेन कि, ठ्याक्कै एउटा क्वेसन हेरेपछि यो गर्ने भनेपछि हाम्रो दिएको डाटा यहीँ छ, दोहोऱ्याइ तेह्र्याइ क्वेसन पढिराख्न परेन, गिभनहरू पढिराख्न परेन क्वेसनमा। अब ए नम्बरमा हामीलाई भन्छ V0 निकाल, यसको फर्मुला हामी हाल्छौँ। यो भनेको 90, यो भ्यालु हेर्नुहोस् ल कति कति छ। पिभिआइएफए 15% 5 इयरमा हेर्नुहोस् त कति छ भ्यालु।
3.3522. 3.3522.
हजुर, अब पिभिआइएफ 15% 5मा हेर्नुहोस् त।
0.49
हजुर, 0.49।
49 72.
297.2 plus 301 6 9।
यति आयो है।
हजुर।
हजुरहरूको नि आयो नि यति नै।
आयो।
कहिले कहिले हिसाब गर्दा मिस्टेक हुन्छ, सबैजनाले गर्नुपर्छ, त्यही भएर। अब बी नम्बरको क्वेसनले हामीलाई के सोधिरहेको छ भन्दा, उसले सेकेन्ड क्वेसन ए नम्बरमै अर्को पनि क्वेसन छ हामीलाई, would you purchase the bond if it is trading at selling at 900 भनिरहेको छ क्वेसनले। के गर्नुहुन्छ तपाईँहरू, किन्नुहुन्छ कि हुँदैन त?
नो।
हजुर,
No, ma'am.
No है। किन नो भन्नुहोस् त? भ्यालु अफ बन्ड, बन्डको भ्यालु 798 छ अनि यो ट्रेडिङ भइरहेको छ 900मा भने किन किन्ने महँगोमा, होइन?
हजुर, भन्नुभयो।
त्यही लेख्न सक्छौँ हामीले। Should not purchase the bond if it is trading at rupees 900 in the market because the bond price is overvalued भन्छौँ क्या हामी। ओभरभ्यालुड हुन्छ, अन्डरभ्यालुड हुन्छ, होइन? त्यो चाहिँ हाम्रो ओभरभ्यालुड भयो। ओभरभ्यालुड भएपछि हामी त्यसलाई खरिद गर्दैनौँ, पर्चेस गर्दैनौँ। आफ्नै भाषामा लेख्न सक्नुहुन्छ। वुड you purchase भनेर सोधिरहेको छ। No, I wouldn't purchase the bond if it is trading at 900 because its actual value is, its market value is 798.9, so it is overvalued. So I would not, जे पहिला सुरु because राखेर पछि रिजन दिँदा नि भयो, पहिला सुरु रिजन दिएर पछि यहाँ दिएको कुरा नो भनेर लेख्दा नि भयो, होइन? It is overvalued, so I wouldn't purchase the bond भन्दा नि भयो। आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ यो त। त्यसपछि बी नम्बरको क्वेसनले हामीलाई के भनिरहेछ भन्दा क्यालकुलेट the modified duration भन्छ। मोडिफाइड ड्युरेसनको फर्मुला के हो हाम्रो? D by 1 plus Y, होइन त? अब त्यसको लागि सुरुमा हामीलाई डी चाहियो,
ड्युरेसन चाहियो।
ड्युरेसन चाहियो। हजुर, अहिले ड्युरेसनको फर्मुला लाएर हामी गर्छौँ। यो फर्मुला चाहिँ अहिलेबाट एकदम याद गर्दै जानुपर्छ, एक्जामको बेलामा याद गर्छु भनेर चाहिँ याद हुँदैन है। यो चाहिँ एकदम फर्मुलाले त सबै डुबायो, यसमा त सबै फर्मुलै फर्मुला हुन्छन् इन्भेस्टमेन्टमा, फाइनेन्समा। अब भन्दै जानुहोस् है, भ्यालु हाम्रो वाइ भनेको कति हो भन्नुहोस् त? वाइ भनेको 15%, 0 पोइन्ट कति राख्छौँ हामी? 0.15 राख्छौँ होइन त? यहाँ 0.15 राख्छौँ।
0.1
त्यसपछि तल पनि हामी 0.15 राख्छौँ।
5
अनि यो वाइमा पनि 0.15। एन कति छ?
N 5
an 5 छ है। एन हाम्रो 5। त्यसपछि सी
9 0 point
0.09, 9 divide by 100 गर्नुभयो भने 0.09 आउँछ होइन त?
Y 0.15
ल, अब यसमा 0.15, फेरि आयो हाम्रो सीमा 0.09, वाइमा 0.15, एनमा
9।
5
वाइमा 0.15।
1 0.15।
यसमा एकैचोटि गर्ने कि के गर्ने त? सबैजनालाई हुन त गाह्रो पर्छ। माथिको भन्नुहोस् त टोटल गरेर, माथिको मात्रै ल। 1.15 0.1 into 5, 0.3। कति आयो हजुरहरूको? माथि मात्रै गर्नुहोस् ल एकपल्ट। मैले यहाँ फोनबाट गरेको हो, त्यो भएर यहाँ गडबड नै हुनसक्छ। मैले यहाँ रङ थिचेर यो माथिको गर्नुहोस् त, डाउट लाग्यो मैले।
0.85 नै हो।
तल कति आयो? 3 आयो त, फेरि गर्दा त 3310 आएछ। हेर्नुहोस् त हो कि होइन यो? एकपल्ट गर्दा एउटा आयो, एकपल्ट गर्दा एउटा आयो। फोनबाट अप्ठ्यारो भयो कि। क्यालकुलेटर चाहिँ कहाँ?
0.85 upon त 0.24 छ।
यहाँ तल
हजुर।
अघि लेखेको ठिक थियो है, मैले पछि -1 गर्न बिर्सेछु। कति भन्नुभयो? 24। अरू साथीहरूले नि गर्नु ल।
हजुर, 0.241।
241।
4.14 years, ma'am.
हजुर, सोध्नुहोस् ल।
Minus 3.5266.
Total 4.14 years आयो म्याम।
514 here.
4.14 आयो, 06 आएको छ है।
हजुर।
14 राख्नुभयो भने हुन्छ। ल, यति इयर्स आयो हाम्रो। त्यसपछि अब मोडिफाइड ड्युरेसनको फर्मुला हाल्न सक्छौँ हामी। D by 1 plus Y 4.14, हाम्रो वाइ भनेको 0.15 is equals to 4.14 divided by 1.15,
3.6 years.
3.6 आयो, 3.6।
3.6 आयो।
हस् ल, ल यति गर्नुहोस्। हामीलाई डी नम्बरमा थ्योरी सोधिरहेको छ। यो थ्योरी लेख्नुभयो भने, यो लेख्नुभयो भने हुन्छ। ड्युरेसन चाहिँ किन क्यालकुलेट गरिन्छ भनेर सोधिरहेको छ। ड्युरेसन चाहिँ हाम्रो weighted average number of years हो भनिरहेको छ यसले। That cash flow occur from the bond. Duration D is better measure of time structure of bonds than years to maturity. Years to maturity भन्दा चाहिँ यो better measure of time structure measure गर्नको लागि चाहिँ अझै बेटर मानिन्छ, because amount and timing of every cash flow rather than merely the length of time until the final payment occurs. Moreover, duration is a measure of bonds interest rate risk भनेर हामीले लेख्छौँ। सबैजनाले कपी गर्नु होला। हामीलाई यो लेसनबाट सजिलो क्वेसन सोध्छ, गाह्रो सोध्दैन, सबै एकै प्रकारका छन् क्वेसनहरू। सोध्ने भनेको त्यही हो, हामीलाई वाइटिएम निकाल्न सोध्छ है, बोन्ड भ्यालु निकाल्न सोध्छ, V0 निकाल्न सोध्छ, अनि त्यसपछि वाइटिएम सोध्छ, यही ड्युरेसन सोध्छ। प्रायः सबै क्वेसनहरूमा त्यति नै सोधिरहेको छ, सजिलो क्वेसन सोध्छ। फर्मुला चाहिँ याद हुन पर्यो।
भयो साथीहरू?
भयो म्याम।
अब हामी हेरौँ, अलिक पहिले सोधेको क्वेसन सल्भ गरौँ एउटा। यो धेरै लामो क्वेसन दिएको रहेछ यहाँ, 2067को क्वेसन नम्बर 12 हेर्नुभयो भने यसरी सोधेको छ। यो एक एकवटा गर्दै हिसाब गरौँ अनि अलिक क्लियर पनि हुनुहुन्छ हजुरहरू है। के भनिरहेछ भन्दा, a company has the following bonds outstanding, bond A, bond B, कतिवटा EF छवटा बन्ड रहेछ है। त्यसपछि बन्ड एमा हामीलाई डाटा दिएको छ, it has a coupon rate of 8% paid semi annually and matures after 10 years भनिरहेको छ। What will be the, यहाँनिर प्राय बी छुटेको छ, what will be the price of this bond B, यो लास्टमा दिएको रहेछ, bond B if the market interest rate is 8% and 10% भन्छ। बन्डको प्राइस निकाल if market interest rate के, हाम्रो के दिएको छ 8% र 10%, दुइटैमा दुइटै रेट राखेर हामीले छुट्टा छुट्टै बन्डको भ्यालु निकाल्नु पर्नेछ। गरौँ है यो। तल तल अरू पनि केही सोधिरहेको छ होला, पहिला एक एकवटा गर्दै सल्भ गरौँ। क्वेसन नम्बर 12, सबै त भ्याइँदैन, ए नम्बर गरौँ जति भ्याउँछ। पहिला सुरु हामी गिभन टिपौँ। If market interest rate is 8%, यहाँ हामीलाई सेमी एनुअली भनिरहेको छ है। सेमी एनुअली भनेपछि हामी के गर्छौँ, रेटलाई डिभाइड गर्छौँ र टाइमलाई इन्टु गर्छौँ।
Wait.
ल हेर्नुहोस्, यति गर्छौँ हामी। कम्पाउन्डिङ सेमी एनुअली भनेको कारण वार्षिक वर्षमा दुईचोटि कम्पाउन्ड भइरहेछ हाम्रो इन्ट्रेस्ट। कुपन रेट 8%लाई हामी ब्रेक गरेर 6-6 महिनामा हाम्रो 4-4% हुने भयो, 2 टाइम्स भनेपछि 4% पार भ्यालु जतिको त्यति छ। म्याचुरिटी पिरियड हाम्रो टाइममा हामी इन्टु 2 गर्छौँ, सेमी एनुअली भनेको छ भने 20 टाइम्स आयो हाम्रो टाइम। त्यसपछि मार्केट इन्ट्रेस्ट रेट के भनेको 8%लाई हामी डिभाइड गरेर 4% निकालिरहेको छौँ। इन्ट्रेस्ट अमाउन्ट भनेको हाम्रो सी पर्सेन्ट अफ एम, हाम्रो सी पर्सेन्ट चाहिँ हामी सेमी एनुअली जति निकालेको हुन्छौँ नि डिभाइड गरेर त्यो राख्छौँ है। अनि 4% अफ 1000 भनेको रुपिज 40। त्यसपछि हामीलाई भ्यालु अफ बन्ड निकाल्नु छ। भ्यालु अफ बन्डको फर्मुला हामीलाई थाहा छ, I into PVIFA कति पर्सेन्ट, 4% 20 टाइम्सको होइन त।
I 40.
I भनेको हाम्रो 40 हो।
हो।
यो सेमी एनुअली दिएकोमा चाहिँ एकदमै धेरै विद्यार्थी झुक्किने भनेको यसमा हो है। यो यसमा कसैले फुल इयरको 8% हालेरै गरिराख्नु भएको हुन्छ, कसैले यो कुनैमा छुटाउनु भएको हुन्छ। सबैमा ब्रेक गरिदिनुहोस्। सेमी एनुअली दिएको छ भनेदेखि डिभाइड गरिदिनुहोस्, टाइममा मल्टिप्लाई गरिदिनुहोस्। रेट जतिमा डिभाइड गर्ने, टाइममा मल्टिप्लाई गर्ने, जति जति आएको छ हामीले भी जिरोमा त्यति त्यति रेट र त्यति टाइम राखेर गर्ने। यो चाहिँ दिमागमा एकदम सेट गर्नुहोस्, नभए चाहिँ यो एकदम कन्फ्युजिङ हुन्छ कि इक्जाममा आएको कुरा त बिर्सिन्छ, झन् अझै प्र्याक्टिस पुगेन भने त मिस्टेक हुने चान्स त झन् बढेर गइहाल्यो। अब आई भनेको हाम्रो 40 एम 1000। त्यसपछि बुक हेर्नुहोस् त, टेबल कति छ? पिबिआइएफए 4% 20मा
13.5903. 13.5903.
13.5903। अनि यो पिबिआइएफ 4% 20मा हेर्नुहोस् त,
4%.
0.4564.
0.4564, 0.4564, 40 into 13, यो भनेको 4543.543.61,
612.
612। त्यसपछि भन्नुहोस्
Plus
plus
456.4.
456.4, 500, 900, 500, 50, 50, 1000, कति आयो भन्नुहोस् त? 1000,
1000. हजुर।
1000 पोइन्ट कति भन्नुभयो?
012. 012.
1000 012, त्यसलाई 1000 नै मानिदिउँ न हामी। जेरो आइसकेपछि पछाडिको नम्बर नलेख्दा नि हुन्छ, 1000 नै आयो हाम्रो, रुपिज 1000। अब 10%को निकाल्नु पर्ने छ। हजुरहरूले घरमा 10%को गरेर आउनुहोस् है, अनि बी नम्बरको पनि प्र्याक्टिस गरेर आउनुहोस्। क्वेसन छैन भने म देखाइदिन्छु। हजुरहरूले अघि स्क्रिनसट लिनु भएको छैन कोही साथीले भने भन्नुहोस् है, म यहाँ स्क्रिनमा देखाइदिन्छु। सबैजनाले 10%को निकालेर आउनु ल, म सबैजनालाई पालै पालै एन्सर सोध्छु नि फेरि है त।
हुन्छ।
Okay ma'am.
ल अहिलेको लागि छुट्यो, सबैजनालाई गुड नाइट।
हो।